Hello everyone, welcome to all of you in my YouTube channel. आजको यस छोटो भिडियोमा मैले जनरल बिएससी प्रोग्रामको बारेमा डिस्कसन गर्नेछु र आजको यो भिडियो चाहिँ इन्फर्मेटिभ नेचरको रहनेछ र विशेष गरिकन 10+2 साइन्स गरिसकेका विद्यार्थीहरू जो जनरल बिएससी पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ या दुविधामा हुनुहुन्छ, के जनरल बिएससी पढ्ने वा नपढ्ने भन्ने दुविधामा हुनुहुन्छ भने त्यस्ताहरूको लागि या अथवा कुनै अभिभावकहरूलाई पनि आफ्नो बच्चाहरू कुन प्रोग्रामतिर अथवा जनरल बिएससी प्रोग्राममा पठाउने वा नपठाउने भन्ने बारेमा एउटा कन्फ्युजन भइराखेका अभिभावकहरूको लागि पनि यो भिडियो एउटा उपयोगी सामग्री हुन सक्छ भन्ने मैले अपेक्षा गरेको छु। र पहिलो नम्बरमा हामीले कुनै पनि एजुकेसनल डिग्रीहरू जनरली दुई किसिमका हुन्छन्। एउटा चाहिँ अब मैले साइन्सको पर्सपेक्टिभबाट भिडियो बनाइराखेको भएर यहाँ मैले प्योर साइन्स र अप्लाइड साइन्स भने त्यस्तो अरू फ्याकल्टीमा पनि हुन्छ र अहिले मेरो केन्द्रित भनेको जनरल बिएससी प्रोग्राम हो यो भिडियोको लागि। त्यही भएर तर त्योभन्दा पहिला, जनरल बिएससीमा जानुभन्दा पहिला मैले अलिकति तपाईँहरूलाई वास्तवमा यो अप्लाइड र प्योर अथवा pure science, basic science अनि जनरल साइन्स लगभग एउटै एउटै रूपमा चलन चल्तीमा प्रयोग भइराखेको शब्द हो भने अप्लाइड भनेको अप्लाइड नै भयो, होइन? प्राय 10+2 गरिसके पछाडि, साइन्सबाट प्लस 12 क्लास पास गरिसके पछाडि धेरै विद्यार्थीहरू नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने इन्जिनियरिङ, होइन, त्यसपछि अब अहिले चाहिँ तपाईँको चाहिँ सिई अर्थात् मेडिकल प्यारामेडिकलहरूको लागि चाहिँ एमबिबिएसहरूको लागि, होइन, जाने, एग्रिकल्चर, भेटिनरी, होइन, अनि बिएमएलटीका प्रोग्रामहरूदेखि लिएर थुप्रो, there are so many course, होइन त, हुने गर्दछन् भने हाम्रो जनरल बिएससी जनरल साइन्सतिर भन्नुहुन्छ भने जनरल बिएससी भनेर हामी भन्छौँ, होइन? र के हो त वास्तवमा भनेपछि यहाँ मैले को ठुलो को सानो अथवा को राम्रो को नराम्रो भनेर छुट्याउन खोजेको होइन। त्यो डिपेन्ड केमा हुन्छ भन्दा विद्यार्थीको आफ्नो रुचि, विद्यार्थीको आफ्नो इन्ट्रेस्ट के छ, विद्यार्थीको आफ्नो चाहना के छ, होइन, विद्यार्थीले आफूले भनौँ न उसको एउटा अपब्रिङ्गिङ कस्तो भएको छ र उसको एउटा एम के छ भन्नेले डिसाइड गर्छ। र मैले एउटा अलिकति फ्याक्चुअल भएर भन्नुपर्दा जनरल साइन्स अथवा बेसिक साइन्स, प्योर साइन्स चाहिँ तपाईँको मोर अर लेस भनौँ न, तपाईँको मोर अर लेस यो चाहिँ अलिकति थ्योरी ड्रिभन बढी हुन्छ, होइन? थ्योरी ड्रिभन भनेको यसको मूल उद्देश्य भनेको चाहिँ तपाईँको थ्योरीहरू प्रतिपादन गर्ने, होइन? फेरि यसको मतलब बिएससी लेभलमा नै थ्योरी प्रतिपादन गर्ने नहोला, होइन? त्यो अलिकति माथिल्लो उसमा लेभलमा गएर त्यसको होला। तर वास्तवमा यो जनरल प्रोग्रामको नेचर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जनरल प्रोग्रामहरूको नेचर चाहिँ स्पेसिफिकल्ली अलिकति थ्योरी ओरिएन्टेड बढी हुन्छ। जस्तै तपाईँहरूले बुझ्नुभएको छ, के अरे यो जस्तै अब हामीले न्युटन्सका लहरू त धेरै पहिलादेखि पढ्दै आएको, 1600 1700 शताब्दीमा पत्ता लगाइएका, डिस्कभर भएका कुराहरू स्टिल अहिले हामी 21औँ शताब्दीमा पनि पढिराखेको अवस्था छ, होइन? त्यसो भएको भएर प्योर साइन्समा हाम्रो के हुन्छ भन्दाखेरि बेसिकल्ली हामी नलेजमा त्यसको अलिकति बढी कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ, बढी नलेज ड्रिभन, होइन? र त्यसपछि त्यस्तोमा हामी बढी युज हुन्छौँ। अलिकति थ्योरीहरूमा, लहरूमा, प्रिन्सिपलहरूमा, फ्याक्टहरूमा हाम्रो चाहना बढी हुन्छ र बढी यो चाहिँ अलिक थ्योरी ड्रिभन बढी हुन्छ। थ्योरिटिकल नेचरको चाहिँ के हुन्छ त बढी हुन्छ। यसको ठ्याक्क हामी अप्लाइड कुराहरू यस्तो यस्तो एप्लिकेसन हुन्छ भन्छौँ, तर त्यो एप्लिकेसन ठ्याक्क इम्प्लिमेन्ट भएर हामी देखाउने खासै हुँदैन, होइन? र तर अप्लाइड साइन्समा भन्नुहुन्छ भने जस्तै तपाईँ इन्जिनियरिङमा हेर्नुभयो भने इन्जिनियरिङ भने वास्तवमा के हो त? फिजिक्सकै विभिन्न फर्मुलाहरू, विभिन्न लहरूलाई त्यहाँ ठ्याक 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 गएर इम्प्लिमेन्ट गरेको हो नि त, होइन? र इन्जिनियरिङमा के हुन्छ भन्दा अथवा कुनै पनि अप्लाइड प्रोग्रामहरूमा के हुन्छ भन्दा तत्कालीन हाम्रो माग, होइन, अहिलेको समाजको आवश्यकता र निडको आधारमा प्रोग्रामहरू डिजाइन गरिन्छन् र त्यो प्रोग्रामहरू पढाएर जनशक्ति उत्पादन गरिन्छ र त्यो जनशक्तिले चाहिँ समाजमा सेवा प्रदान गर्ने गर्दछ। त्यो अब तपाईँ चाहे डक्टरको हेर्नुहोस्, चाहे इन्जिनियरको हेर्नुहोस्। अब एउटा कुरा के हुन्छ यहाँनिर अप्लाइड भने, अप्लाइड प्रोग्रामहरूको नेचर अलिक फरक हुन्छ। अप्लाइड प्रोग्राम भनेको चाहिँ आज जुन, जस्तै फर इक्जाम्पलको लागि अहिले तत्कालीन रूपमा एआई छ, होइन? एआईको एकदम छ, एआईको माग छ, डिमान्ड छ। एआई जानेका प्रोफेसनलहरूको चाहिँ तिनीहरूले जागिरी पाउने सम्भावना पनि बढी छ। तर अबको 20 वर्षपछि त्यति डिमान्ड नहुन सक्छ, किनभने अहिले अहिले त्यो फुलफिल हुँदै हुँदै गएर स्याचुरेट भयो भनेपछि एआई भन्दा या अरू चिज नै कुनै आएर एआईलाई नै विस्थापित पनि गरिदिन पनि सक्ला। त्यसो भएको भएर तत्कालीन आवश्यकता, तत्कालीन समयमा अप्लाइड कोर्सहरूको एकदमै धेरै डिमान्ड हुन्छ, एकदमै धेरै स्कोप हुन्छ करियर रूपमा हरेक चिजमा। तर यो प्योर साइन्स अथवा जनरल साइन्स भनेको मोर लेस यसको के हुन्छ त भन्दा त्यस्तो एकदमै कुनै बेला एकदम बढी र कुनै बेला एकदम कम भन्ने खासै हुँदैन र जहिले पनि लगभग यसको आफ्नो स्कोप भइराखेको हुन्छ। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने, जस्तै जनरल साइन्सको हाम्रो मुख्य भनेको, जस्तै बेसिक साइन्समा हामी के भन्छौँ? फिजिक्स भयो, केमिस्ट्री भयो, बायोलोजी होला, म्याथमेटिक्स होला, होइन? त्यसपछि तपाईँको चाहिँ इन्भाइरोमेन्ट साइन्स होला, माइक्रोबायोलोजी होला, होइन? अब अलिअलि विषय थपेर, तर कोर रूपमा भन्यो फिजिक्स, केमिस्ट्री, बायोलोजी हामी साधारणतया भन्छौँ। र मैले अघिको उसमा पनि, स्लाइडमा पनि भने यहाँहरूलाई। र यो एभरग्रिन भन्न खोजेको चाहिँ मैले कस्तो सेन्समा भने, आजभन्दा जस्तै हामीले विभिन्न बोर्सका थ्योरीहरू पढ्छौँ, आइन्स्टाइनका थ्योरीहरू पढ्छौँ, त्यो भनेको आजभन्दा 150 वर्ष, 100 वर्ष अगाडि निकालेका थ्योरीहरू बकाइदा हामी एकदम एडभान्स्ड कन्सेप्टको रूपमा अहिले पनि टेक्स्ट बुकहरूमा पढिराखेका छौँ र तिनीहरूको रेलिभेन्सी त्यत्तिकै पनि छ, होइन? जस्तै फर इक्जाम्पलको लागि हामीले सोलर सेलको बारेमा केही कुरा अहिले अध्ययन गर्नु पर्यो भने फोटोभोल्टिक इफेक्ट, फोटो इलेक्ट्रिक इफेक्टको कुरा त जान्नुपर्ने होला। र फोटो इलेक्ट्रिक इफेक्ट तिनीहरूको कुरा भनेको त 1905-10तिर डिस्कभर भएको हो भने त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के हो त भन्दा यो चाहिँ यसको जस्तै किर्चोफका कुराहरू होलान्, होइन? किर्चोफ लका कुराहरू होलान्, न्युटन्सका कुराहरू होलान्, थुप्रो जुलका कुराहरू होलान्, होइन? तिनीहरू धेरै आजभन्दा 100, 200, 300 वर्ष अगाडि निकालेका लहरू पनि अहिले पनि तिनीहरूको रेलिभेन्सी त्यत्तिकै छ जस्तो लाग्छ, किनभने त्यो ल भनेको त्यो ल हो, प्रिन्सिपल हो, सिद्धान्त हो। के सिद्धान्त सितिमिति नै चेन्ज हुने भन्ने कम हुन्छ। सिद्धान्त चाहिँ रिफाइन हुन्छ, होइन? त्यो अपग्रेडेड हुन्छ बरु, तर त्यो रिप्लेसै हुने टाइपको अलिक कम हुन्छ। त्यस कारणले गर्दाखेरि र यो नलेज ओरिएन्टेड बढी हो। र मैले के भन्छु भाइ बहिनीहरूलाई भने, जो भाइ बहिनीहरूलाई बढी नलेजमा रुचि छ, जस्तै तपाईँले भौतिक शास्त्रकोमा तपाईँलाई यो वास्तवमै भौतिक शास्त्रको भित्र गएर यसको चाहिने गहिराइमा गएर यसको आनन्द लिन चाहनुहुन्छ, यसबाट नयाँ नयाँ फ्याक्टहरू पढ्न चाहनुहुन्छ, खोज्न चाहनुहुन्छ भने you must go for this। तर यही कुरा तपाईँ मानौँ इन्जिनियरिङतिर जानुभयो भने त्यो गहिराइमा पुग्न पाइँदैन कि त्यहाँ चाहिँ तपाईँले स्किलमा बढी जोड हुन्छ कि। जस्तै यो घरको नक्सा यसरी बनाउने हो है भनेर त्यो नक्सा बनाउन सिकाउने हुन्छ। तर मानौँ फिजिक्समा तपाईँलाई फर इक्जाम्पलको लागि रिलेटिभिटीमा बहुत इन्ट्रेस्ट लाग्यो र रिलेटिभिटीमा के रहेछ, कसरी आयो, किन आइन्स्टाइनले निकाले, यसको अरू पनि के होलान्, यसका आयाम के होलान्, यो बन्न के होला भन्ने जब तपाईँलाई भनौँ न कौतूहलता, एकदम कन्सेप्चुअल डेप्थमा जाने मन लाग्यो भने त्यसको लागि चाहिँ के हो त? जनरल साइन्स हो, होइन? जस्तै फर इक्जाम्पलको लागि मानौँ न, अब मेटल हामीले भन्छौँ, पेरियोडिक टेबलमा पनि पढ्दाखेरि मेटल, नन मेटलका कुराहरू पढ्छौँ, होइन? सेमी कन्डक्टरका। अब विभिन्न मेटलहरू, नन मेटलहरूको बारेमा, ए यो मेटल किन भएको होला, मेटल मेटल हुनलाई के प्रोपर्टी हुनुपर्छ होला, अथवा मेटलका अहिलेसम्मका कस्ता प्रोपर्टी छन्, अब कस्तो हुनसक्छ भने कुनै पनि चिजको बारेमा डेप्थमा गएर बुझ्न मन छ, त्यसको अझ गहिराइमा गएर बुझ्न मन छ, जान्न मन छ, सिक्न मन छ भने तिनीहरूको लागि हो बिएससी, जनरल बिएससी है। र यसको चाहिँ ब्रड ब्रान्चेज भनेको मतलब जस्तै तपाईँले मानौँ फिजिक्स पढ्नुभयो भने फिजिक्समा पनि धेरै छ नि त। तपाईँको अप्टिक्स भन्ने छ, मोडर्न फिजिक्स भन्ने छ, इलेक्ट्रोनिक्स भन्ने छ, होइन? त्यस पछाडि तपाईँको कन्डेन्स म्याटर भन्ने फिजिक्स भन्ने छ, एस्ट्रोफिजिक्स भन्ने छ। भनेको एउटा ब्रान्चभित्र पनि, एउटा डिसिप्लिनभित्र पनि you can find a lot of branches, होइन? र त्यसपछि अब प्रोडक्सन अफ नलेज, अघि नै कुरा आयो, नलेजको उत्पादन गर्ने। जस्तै रिलेटिभिटीमा खोज्नुभयो तपाईँ, डेप्थमा जानुभयो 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 भने त केही न केही कुरा नयाँ पनि पत्ता लगाउन सक्नुहुन्छ नि त, होइन? र यो नयाँ चिजको, नयाँ ज्ञानको खोजी, नयाँ ज्ञानको निर्माण भनेको हाम्रो प्राविधिक विषयहरू अथवा अप्लाइड विषयहरूमा अलिक कम हुन्छ। त्यहाँ नहुने होइन, नहुने होइन, तर अलिक कम हुन्छ। बढी चाहिँ हाम्रो जनरल साइन्स प्रोग्रामहरूमा बढी हुन्छ। र हाई एकाडेमिक एडेप्टेबिलिटी भनेको चाहिँ जस्तै बिएससी, एमएससी, पिएचडी, यो भनेको थ्रु आउट the globe के, विश्वभरि चाहिँ जहाँ पनि पढाइ हुने या चल्ने विषयहरू हुन्। त्यस कारणले ग्लोबल रूपमा अब एनालाइटिकल स्किल डेभलपमेन्टका कुरा त भइ नै हाल्यो। तपाईँ अलिकति यो कस्तो हो भने बढी थ्योरी ओरिएन्टेड, बढी नलेज ओरिएन्टेड, बढी केही पनि कुराको गहिराइमा गएर बुझ्न चाहने, होइन, त्यस्तोहरू को लागि चाहिँ जनरल बिएससी हो, होइन? अब जनरल बिएससीको सामान्य पाथवे के हुन्छ भन्दा त्यसलाई प्लस टू साइन्स गर्नुभयो, त्यसपछि बिएससी गर्नुहुन्छ, त्यसपछि एमएससी गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, होइन? एउटा जनरल साइन्सको एउटा रुट हो। र अब let us stick to general, के अरे, यो बिएससीमा मात्र हामी फोकस हौँ है त। अब जस्तो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने तपाईँ बिएससीमा जब भर्ना लिनुहुन्छ, तपाईँसँग दुईवटा अप्सन हुन्छ। तपाईँले फिजिकल ग्रुप रोज्ने वा बायोलोजिकल ग्रुप रोज्ने। फिजिकल ग्रुप र बायोलोजिकल ग्रुपमा पनि के हुन्छ भन्दा यदि तपाईँले 11 12मा बायोलोजी र म्याथ दुइटै पढ्नु भएको छ, जस्तै अहिले हाम्रो धेरै प्लस टूहरूमा हुन्छ, बायोलोजी र म्याथ दुइटै विषय पढ्नु भएको छ भने you're eligible for physical र बायोलोजिकल ग्रुप दुइटैको लागि हो, होइन? त्यो अब त्यति बेला भर्नाको बेला तपाईँलाई जता इन्ट्रेस्ट लाग्छ त्यही ग्रुपमा भर्ना लिने। होइन, तपाईँले यदि 11 12मा कम्प्युटर र म्याथ मात्रै पढ्नु भएको छ भनेपछि तपाईँ बायोलोजिकल ग्रुपको लागि इलिजिबल हुनुहुन्न। You must have to go for the physical group, होइन? अब फिजिकल ग्रुपमा गइसके पछाडि पनि अब के के चुज गर्ने हो भन्ने हुन्छ। जस्तै अब प्राय अब कलेज हेरिकन यो तिनवटा अप्सन हुन्छ तपाईँलाई, तिनवटा सब्जेक्ट पहिलो फर्स्ट र सेकेन्ड इयरमा ती तिनवटा विषय हामीले पढ्नुपर्छ। जस्तै कुनै कलेजमा हाम्रो फिजिक्स, केमिस्ट्री अथवा यो अप्सन पनि हुन्छ। जस्तै कलेज हेरिकन त्यो चाहिँ तपाईँले भर्ना गर्दाखेरिमा, जस्तै for example physics, chemistry, mathematics तपाईँले पहिलो र दोस्रो वर्षमा पढ्नुपर्ने हुन्छ, होइन? जस्तै जुलोजी, यतातिर बायोलोजिकल ग्रुपमा जानु भने जुलोजी, बोटनी, केमिस्ट्री भन्ने होला। कुनै कुनै ठाउँमा फिजिक्स, केमिस्ट्री र तपाईँको स्ट्याटिस्टिक्स हुनसक्छ, होइन? यो कम्बिनेसन हेरिकन यो कलेजले डिसाइड गरेको हुन्छ। तर इन जेनरल तपाईँले तिन विषय पढ्नुहुन्छ, होइन? यसरी अब त्यस कारण त्यो तपाईँको इन्ट्रेस्ट, जस्तै भविष्यमा तपाईँलाई फिजिक्सतिर जाने मन छ भने अब अहिले म फिजिक्स मात्रै पढ्छु भन्न पाउँदैन फेरि। त्यो त उसको कोर्सको डिजाइन जे छ त्यो अनुसार हुन्छ, किनभने फिजिक्स मेन चुज हुने भनेको त फोर्थ इयरमा गएर मात्रै हो। त्यो म पछिको स्लाइडमा भन्छु। तर फिजिक्समा जाने मन छ भने तपाईँ अहिले फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पढिराख्नुहोस्, बिस्तारै गएर अनि लास्ट इयरमा फिजिक्स छान्नु होला, होइन? त्यस्तै मानव कसैलाई जुलोजीमा नै एकदम इन्ट्रेस्ट छ, म जुलोजी मात्र पढ्छु भन्न पाइँदैन कि। सुरुवातका त कमन विषय जे जे पढ्नुपर्ने छ, जस्तै जुलोजी, केमिस्ट्री, बोटनी अहिले लिएर त्यसपछि फोर्थ इयरमा चाहिँ तपाईँको जुलोजीतिर जान सकिने होला, होइन? ओके, नेपालमा बिएससी पढाइ हुने युनिभर्सिटीहरू तपाईँले सुन्नुभएको छ। नेपालमा 17-18वटा युनिभर्सिटी छन् भन्ने सुनिन्छ भने अब नेपालमा प्राय जनरल बिएससी प्रोग्राम तपाईँले सिएसआइटी त धेरै युनिभर्सिटीले प्रदान गरिराखेका छ, तर जनरल बिएससी प्राय त्रिभुवन युनिभर्सिटी, फार वेस्टर्न युनिभर्सिटी र मिड वेस्टर्न युनिभर्सिटीले दिइराखेका छ। अब let us talk about little bit this fees structure, होइन? सामान्यतया है, टेन्टेटिभ मात्र भनेको तपाईँ अब कलेज पनि अब तपाईँ प्लस टू पास भएर आउँदै हुनुहुन्छ भने तिन किसिमका कलेज पाउनुहुन्छ है नेपालमा। जस्तै टियु अन्तर्गतको म एउटा इक्जाम्पल दिन्छु। टियुमा तपाईँका तिन किसिमका कलेज हुन्छन्। एउटा हुन्छ आङ्गिक क्याम्पस, जसलाई हामी सरकारी क्याम्पस भन्छौँ, जसलाई हामी के अरे कन्स्टिट्युएन्ट क्याम्पस भन्छौँ अङ्ग्रेजीमा। जस्तै तपाईँले काठमाडौँमा हेर्नुभयो भने जस्तै त्रिचन्द्र क्याम्पस, अमृत क्याम्पस, होइन, पाटन क्याम्पस, भक्तपुर मल्टिपल क्याम्पस, पद्मकन्या क्याम्पस, तिनीहरू भनेका सरकारी क्याम्पस भए, होइन? अनि केही केही कस्तो हुन्छ भन्दाखेरि एफिलिएटेड कम्युनिटी क्याम्पस, कम्युनिटी भनेको पब्लिक क्याम्पस पनि भन्छौँ हामी, सामुदायिक रूपमा चलेका क्याम्पसहरू। र अर्को के हुन्छ त भन्दा त्यो टियुको एफिलिएसन लिएर विशुद्ध रूपमा प्राइभेट क्याम्पस हुन्छ, प्राइभेट मान्छेहरूले चलाउने क्याम्पस। र साधारणतया के हेर्नुहुन्छ भने टियुको हकमा चाहिँ लगभग लगभग तपाईँ सरकारी क्याम्पसहरूमा पढ्नुभयो टियुको भनेपछि लगभग लगभग 4 वर्षकै 40,000को पेरिफेरीमा हुन्छ। अब यसमा कहिलेकाहीँ ल्याबको चार्जहरू अरू अरू थप घट हुन सक्ला, त्यो पार्ट बेग्लै हो। अब तपाईँ होइन सामुदायिक क्याम्पसतिर पढ्नुभयो, कुनै कुनै ठाउँमा त अब सरकारी क्याम्पस नजिक छैन भने सामुदायिकमा पढ्नुपर्ने होला।
त्यहाँ चाहिँ 80देखि 1 लाखको पेरिफेरीमा हुनसक्छ। र यदि प्राइभेटमा पढ्नुभयो भने 1.5 लाख, 2 लाख पनि, 2.5 लाख पनि हुन सक्ला। त्यो अब डिपेन्ड्स अन तपाईँले कहाँ पढ्दै हुनुहुन्छ, त्यहाँ चाहिँ एकपटक भिजिट गर्नु पर्ला, बुझ्नु पर्ला। र त्यही ट्रेन्ड तपाईँले अरू युनिभर्सिटीहरूमा पनि पाउनुहुन्छ, जस्तै त्यो मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालयमा पनि त्यो ट्रेन्ड पाउनुहुन्छ। र एउटा धेरैले सोध्ने प्रश्न के हो त, बिएससी गरेर गर्ने के त, त्यही टिचिङ मात्र न हो भन्ने एउटा हाम्रो भाष्य निर्माण भएको छ हाम्रो समाजमा। केही मात्रामा सत्य पनि हो र केही मात्रामा सत्य होइन पनि। कसरी भन्दा वास्तवमा खास भनेको जो म अघि तपाईँलाई यो बिएससी, जनरल बिएससीको जो मेन स्कोप भन्ने फिचरको कुराहरू गरिराखेको थिएँ, खास यसको के हो त भन्दा हामी कुनै एउटा विषयको गहिराइमा पुग्ने, गहिराइमा जाने, डेप्थमा स्टडी गर्ने, त्यसलाई डेप्थमा हामी गइसकेपछि अभियसली केही न केही कुरा नयाँ ज्ञान निर्माण गर्छौँ होला भन्ने जस्तै भएको भएर मेन भनेको यसको मुख्य स्कोप त के जस्तो लाग्छ भने बिएससी गरिसके पछाडि एमएससी गर्ने, एमएससी गरेपछि पिएचडी गर्ने, किनभने पिएचडीमा मेन रिसर्च पिएचडीमा हुन्छ र पिएचडीमा गरिसके पछाडि त्यहाँ चाहिँ थुप्रो तपाईँले रिसर्चहरू गर्नुहुन्छ र त्यस पछाडि तपाईँले कुनै रिसर्च इन्स्टिच्युटहरू जोइन गर्नुहुन्छ एज अ जबको लागि, या युनिभर्सिटी जोइन गर्नुहुन्छ एज अ फ्याकल्टी भएर, होइन? र त्यसपछि त्यहाँ पनि तपाईँले पढ्ने, पढाउने रदेखि लिएर रिसर्चका कामहरू गर्नुहुन्छ। एउटा वर्ल्ड वाइड रूपमा एकदमै चलेको, एकदमै यो बिएससी, एमएससी अथवा जनरल साइन्सको चाहिने पाथ वे छ नि सबभन्दा राम्रो। अब राम्रो र नराम्रो भन्ने त फेरि मान्छे अनुसार पनि फरक पर्छ, त्यसरी मैले भन्न चाहेको होइन, तर पनि तपाईँहरूले यसरी बुझ्नु पर्ला, होइन? र अर्को के हुन्छ भन्दाखेरि, ल ठिक छ, त्यो बाटोमा हामी गइएन भने तपाईँले मानौ टिचिङ जबहरूको पनि अपर्च्युनिटी, जस्तै तपाईँले मास्टर्स गर्नुभयो भने चाहिँ तपाईँले क्याम्पस लेभलमा पढाउन पाउनुहुन्छ, होइन? प्लस टूतिर पढाउन पाउनुहुन्छ, बिएससीमा पढाउन पाउनुहुन्छ भने तपाईँले बिएससी मात्रै गर्नुभएको छ भने तपाईँ 10 क्लाससम्म मजाले पढाउन सक्नुहुन्छ, पाउनुहुन्छ। नेपालमा तपाईँले देख्नु भएको छ, बिएससी गर्ने बित्तिकै लाइसेन्सको इक्जाम दिन पाइन्छ। लाइसेन्सको इक्जाम दिने बित्तिकै you will get the opportunity for त्यसपछि विभिन्न स्कुलहरूमा विभिन्न खालका पोस्टहरू खुलिराखेका देखिन्छ सामाजिक सञ्जालहरूमा पनि। र नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने अब्रोड स्टडीको लागि पनि राम्रो फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सहरू गरेको राम्रो ग्रेजुएट्सहरू मास्टर्सको लागि, पिएचडीको लागि अब्रोड जानुहुन्छ र त्यो पैसा तिरेर होइन, फेलोसिप पाएर, स्टाइपेन्ड पाएर, स्कलरसिप पाएर जानुहुन्छ उहाँहरू। त्यसपछि अब होइन, नेपालका निजामती सेवाहरूभित्र पनि थुप्रो प्रोभाबिलिटीहरू, जबहरूको अप्सन हुने हुन्छ। त्यो तपाईँको टेक्निकल नेचरको पनि हुन्छ। जस्तै तपाईँले बोटनी पढ्नु भएको छ भने बोटानिस्ट भनेर खोलिराखेका हुन्छ, केमिस्ट्रीहरूबाट पढ्नुभएको छ भने केमिस्ट भन्ने हुन्छ, होइन? मेट्रोलोजिस्ट भन्ने हुन्छ, इन्भाइरोमेन्टलिस्ट भन्ने हुन्छ, होइन? मेटेरियोलोजिस्ट भन्ने हुन्छ मौसम विज्ञान विभागको लागि। र नन टेक्निकल भनेको प्रशासन, राजस्व, लेखातिर पनि जान सकियो र इन्टरप्रेनरसिप अथवा सेल्फ इम्प्लोइडतिर पनि अहिले बिस्तारै यो ट्रेन्डमा पनि गइराखेका स्कोपहरू चाहिँ देखिन्छ। र अब मैले एउटा कोर्स स्ट्रक्चर कस्तो हुन्छ त नि बिएससीको भन्दाखेरि मैले टियुकोलाई नै एउटा रेफरेन्स बनाएर तपाईँहरूलाई सामु राखेँ। 4 वर्षको हुन्छ बिएससी प्रोग्राम र तपाईँले चाहिँ कुनै युनिभर्सिटीमा सेमेस्टरमा पनि गइसकेको छ, टियुलाई पनि सेमेस्टरमा लग्ने कुरा आइराखेको छ बिएससीलाई पनि, तर अहिलेसम्मको लागि 4 वर्ष छ। 4 वर्षमा पहिलो दुईवटा वर्ष सेम नेचरको हुन्छ, सेम हुन्छ। जस्तै 3वटा विषय पढ्नु पर्यो। जस्तै तपाईँ मानव फिजिकलको हुनुहुन्छ भने फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स होला, होइन? तपाईँ मानव बायोलोजिकल ग्रुपको हुनुहुन्छ भने जुलोजी, बोटनी र केमिस्ट्री होला। अब यो मैले अघि तपाईँलाई जुन तालिका देखाएँ नि, त्यो अनुसार तपाईँ त्यो कलेजले के के सब्जेक्ट प्रोभाइड गरिराखेको छ त्यसमा डिपेन्ड हुन्छ। तर इन जेनरल तपाईँलाई 3वटा विषय, जे 3टा विषय फर्स्ट इयरमा पढ्नुभयो ठ्याक्कै त्यही 3टा विषय चाहिँ तपाईँको सेकेन्ड इयरमा पनि हुन्छ र यिनीहरूको यहाँ मार्क्स पनि छ। तपाईँले एउटा एउटा सानसाना कोर्सहरू साइन्टिफिक कम्युनिकेसन, अप्लाइड स्ट्याटिस्टिक्स भनेर एज अ कम्पलसरी कोर्सको रूपमा पनि पढ्ने चलन छ। यसले गर्दा 500 नम्बर, 500 भनेर 500 1000 नम्बर चाहिँ फर्स्ट र सेकेन्ड इयरबाट आयो। र थर्ड इयरमा गएर अब तपाईँले 3वटा विषयमध्ये एउटा छोडेर दुईवटा मात्रै पढ्ने। जस्तै फर इक्जाम्पल तपाईँले फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पढ्नु भएको छ भनेपछि अब अहिले चाहिँ तपाईँले थर्ड इयरमा गएर एउटा छोड्नुपर्छ। मानौ तपाईँले केमिस्ट्री छोड्नुभयो र फिजिक्स र म्याथ पढ्नुभयो, होइन? तपाईँ मानौ बायोलोजिकल ग्रुपको हुनुहुन्छ भने तपाईँले सुरुको दुईवटा वर्षमा जुलोजी, बोटनी र केमिस्ट्री पढ्नुभयो भने तेस्रो वर्षमा अब तपाईँले केमिस्ट्री छोड्ने होला अथवा के छोड्ने होला, होइन? र त्यो चौथो वर्षमा गएर थर्ड इयरमा पढेका दुईवटा विषयबाट पनि एउटा छोडेर जो मुख्य विषय, जो तपाईँले मेजर, तपाईँलाई जो पढ्ने मनले तपाईँ बिएससी भर्ना गर्नुभएको थियो, जस्तै बिएससी फिजिक्स पढ्ने मनले आउनुभएको थियो भने तपाईँले अब चौथो वर्षमा फिजिक्स मात्रै लिने, कसैले जुलोजी पढ्ने मन थियो भने जुलोजी मात्रै लिने भन्ने तरिकाले यसरी चाहिँ यो टोटल चाहिँ तपाईँको 2000 मार्क्सको हुन्छ। र कहिले खुल्छ त नि भर्ना भन्दाखेरि साधारणतया 12 क्लासको नतिजा आइसकेको 10-15 दिनमा प्रायः जस्तो त्रिभुवन विश्वविद्यालय लगायत अरू युनिभर्सिटीहरूले यसरी विभिन्न नोटिसहरू निकालिराखेका हुन्छ। अहिले एप्लिकेसन फर्म पनि सिस्टममा, एउटा अनलाइन सिस्टममा भर्ने पनि कन्सेप्टहरू 2-4 वर्षदेखि छ। जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने यो वर्ष 2083को हकमा चाहिँ जनरल बिएससीको फर्म भर्ने अन्तिम मिति भनेर 5 भदौ छ, दोब्बर मिति 10 भदौमा छ र प्रवेश परीक्षा 20 गते भनेको छ। प्रवेश परीक्षाको लागि तपाईँले फर्म चाहिँ यो लिङ्कमा गएर क्लिक गर्नुभयो भने यहाँ जुन आउँछ त्यो अनुसार तपाईँले सबै डिटेल्स भर्नुभयो भने त्यहाँबाट इन्ट्रान्सको फर्म भरिन्छ। के पैसा जम्मा गर्नुपर्ने पनि होला, सबै होला, त्यो त्यहीँबाट हुन्छ र त्यसैबाट तपाईँको चाहिँ एडमिट कार्ड आउँछ। परीक्षा केन्द्रमा गएर परीक्षा दिएर अनि त्यसपछि भर्नाको अगाडिको उनीहरू बढ्छ। र thank you very much for your time. र तपाईँलाई चाहिँ I hope अलिकति जनरल बिएससीको बारेमा, स्पेसल्ली मेरो टार्गेट चाहिँ जसले 11, 12, 12 क्लास भर्खरै पास गर्नुभएको र अब बिएससीको बारेमा बुझ्न चाहेको विद्यार्थी र केही अभिभावक जसलाई चाहिँ आफ्नो बच्चाहरू अब कुन डिरेक्सनतिर लगाउने भन्ने दुविधामा हुनुभएको हुन्छ, उहाँहरूको लागि भनेर मेरो यो भिडियो डेडिकेटेड थियो। र तपाईँलाई चाहिँ यो I think अब यो भिडियो तपाईँले हेर्नुभएको छ भने टोटल रूप, पुरै रूपमा केही न केही रूपमा जनरल बिएससीको बारेमा बुझ्नुभयो होला जस्तो लाग्छ। अझै पनि तपाईँहरूलाई केही यसमा केही दुविधा अथवा केही कन्फ्युजन छ जस्तो लाग्छ भने निर्धक्क भएर तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। I will try to address in upcoming videos. Thank you very much.